सुनसँग खेलेर के गर्नु, जगत दूरको जुनसँग खेलेर के गर्नु, सुगन्धहीन सुनसँग खेलेर के गर्नु, जगत दूरको जुनसँग खेलेर के गर्नु। मलाई त चिसै भए पनि तिम्रो काख चाहिएको हो बा, मलाई त चिसै भए पनि तिम्रो काख चाहिएको हो बा। ममता बिनाको उनसँग खेलेर के गर्नु। एकदमै आभारी छु जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानप्रति। अघि गुरुले भनिहाल्नुभयो बालाई कवितामा समेट्न गाह्रो छ, तर पनि मैले प्रयास गरेको छु गद्य कविता मेरा बा शीर्षकमा। एका बिहानै झिसमिसेमा हलो बोकेर खेततिर जाने, उग्राइरहेका गाई भैँसीको दुवाली बाँधेको जस्तो मलको रेततिर जाने, प्रचण्डको घाममा डढेर काला भएका, छानो टाल्न र खाली पेट भर्न खैराला भएका तिनै हुन् मेरा बा। हो, चिन्न सक्छौ, तिनै हुन् मेरा बा। कालो मैलो र झुत्रो भोटो सेतो धागोले टालेका, बासी रोटी र सिस्नो खाएर ओठ कलेटी पारेका, खुट्टामा हेर्नु पुराना र फरक फरक थोत्रा चप्पल होलान्, भिरबाट लड्दा काटिएका ओठ अनि जिउभरि दखल होलान्, तिनै हुन् मेरा बा। रविबार बिनाको रित्तो झोलाली कालीपार धाएका थिए, रविबार बिनाको रित्तो झोलाली कालीपार धाएका थिए, हसिया हथौडो र जाबेलसँग युद्धको नाता लाएका थिए। तातो ढुङ्गा थाहा छ नि, तातो ढुङ्गामा सुस्केर हाल्दै आफ्नो पसिनासँग सपना बगाएका थिए। गोठमा बस्ताको त्यही क्या, गोठमा बस्ताको गहुँत गनाउने भोटोमा सन्तानका सपना सजाएका थिए, तिनै हुन् मेरा बा। तिमीले सजिलै चिन्न सक्छौ, तिनै हुन् मेरा बा। सन्तानकै लागि सास रहुन्जेलसम्म सफर गर्ने, पढ्न नजाने पनि सन्तानका अक्षर हेर्ने रहर गर्ने, सन्तानकै लागि समय र साथ गुमाएका, सेतै कपाल फुलेका र हाँस्दा दाँत गुमाएका तिनै हुन् मेरा बा। यति बेला पहाडको भिर पाखा र वनमा सुसेल्दै होलान्, अगुल्टो ठोस्दै आगो फुकिरहेकी आमाको मनमा खेल्दै होलान्, कि घाँस हाल्दै कि गोबर फाल्दै कि हलोमा पातो हाल्दै होलान्, व्यवस्थाको बटुकामा मेहनतको मै हाली एक मुठी सातो हाल्दै होलान्, तिनै हुन् मेरा बा। तिमीले पनि सजिलै चिन्न सक्छौ, तिनै हुन् मेरा बा। त्यहाँ भेटेनौ भने खोज्नु रोदनका गजल र गजुरेलको प्रस्तुतिमा, रोदनका गजल र गजुरेलको प्रस्तुतिमा प्रसार हुँदै होलान्, देवकोटा, लामसाल र त्रिपाठीका कवितामा सम्भार हुँदै होलान्, तिनै हुन् मेरा बा। मेरा बा मबाट टाढिएकोमा यही त दुःख लाग्छ। सोझोपनको फाइदा लिँदै तारन तार काममा लगाइदेलान्, हिसाब नजान्ने बालाई ज्याला नदिएरै भगाइदेलान्, शब्दको माधुर्यतामा मिसाएर फेरि व्यवस्थाको बजारमा बेचिदेलान्, शब्दमा माधुर्यता मिसाएर फेरि व्यवस्थाको बजारमा बेचिदेलान्, भारी बोकेकै बेला गाडीले हुत्याएर सडकमा किचिदेलान्। तिमीले देख्यौ भने बचाएर ल्याइदेऊ है। मलाई बाको चाउरिएको अनुहारमा हाँसो भर्ने ठूलो रहर छ। देश मधेस र परदेश जहाँ भए पनि, कामदार मजदुरको भेषमा जहाँ भए पनि, थोरै हिसाब गर्ने जति भए पनि पढेकी छ भनिदेऊ। तिम्री छोरी तिमीलाई सम्झिँदै आज मञ्चमा चढेकी छ भनिदेऊ। मलाई मेरा बाको उदासीनतामा खुसी भर्ने ठूलो धोको छ। हुन त बाले 9 महिना गर्भ बोकी एक ज्यानबाट अर्को सिँगै ज्यान उब्जाउन परेन। हुन त बाले प्रसव र मासिक धर्मको बेला थोपा थोपा गर्दै रगतको आहाल बगाउनु परेन। घरको सीमित कुना र गोठको छेउमा रात बिताउनु परेन। हुन त बा विदुर भए पनि आमाले जस्तो सेतै लुगामा चेपिन परेन, बोक्सी अलछिना जस्ता अपमानजनक शब्दले हेपिन परेन। तर तिमीलाई थाहा छ, आमाको सिउँदोलाई सधैँ होली आउँथ्यो, आमाको सिउँदोलाई सधैँ होली आउँथ्यो, त्यसमा अबिर दलिदिने मेरै बा थिए। तिमी आफै सोच त, सिन्दुर बिनाको सिउँदो कस्तो हुँदो हो? तिमीलाई थाहा छ, मेरा बाले जाडोमा कहिल्यै बाक्लो लाएनन्, आफू नाङ्गो भएर हामीलाई छोप्ने मेरै बा।
तिमी आफै सोच त, सिरक बिनाको हिउँदो कस्तो हुँदो हो? तिमीलाई थाहा छ मेरो बाको जिउबाट परिश्रमको गन्ध निस्कन्छ। आफ्नो रंग र सुगन्ध सबै मेरा बाले मै माथि खर्चे। तिमी आफै सोच त, रंग र सुगन्धहीन फूल कस्तो हुँदो हो? तिमीलाई थाहा छ मेरा बालाई मातृभाषा बाहेक अरू बोल्न आउँदैन, तर मलाई समाज, माझ र जमातको भाव बोल्न आउँछ। यो मेरै बाको then हो। तिमी आफै सोच त, अन्याय र अधीनका विरुद्ध बोल्न नसक्ने यी अधर कस्ता हुँदा हुन्? त्यसैले त मलाई मेरा बाको बारेमा कुरा काट्ने कोही पनि राम्रो लाग्दैन। मेरा बा मेरो लागि लाग्दै सही। सुरुमा तोते जिब्रोमा ताराबाजी र टालाटुली पस्किदिने मेरै बा थिए। मेरो लागि मेरा बा बैरै सही। मैले सुरुमा कान सुन्दा मेरो कानमा गुन्जिएको अट्टहास उनकै थियो। मेरा लागि मेरा बा डुडै सही, किनकि मेरो हात समाएर अक्षर लेखाउने पहिलो हातको स्पर्श उनकै थियो। मेरो लागि मेरा बा लङ्गडै सही, किनकि उचाइ र निचाइको पिङमा घुघुती र बासुती खेलाउने गोडा उनकै थिए। मेरो लागि मेरा बा निचै सही, किनकि मैले घोडा बनाएर चढ्न खोज्दा त्यो न्यानो ढाड उनकै थियो। मलाई मेरो बासँग हिँड्न लाज, धक, डर, संकोच र हीनता कति लाग्दैन। मलाई बामे सर्नबाट हिँड्न र दौडन सिकाउने उनै थिए। म बढीमा पढेर पाइलट बने भने, म बढीमा पढेर पाइलटै बने भने सधैँ आँखामा आउने घामलाई हत्केलाले छेकेर हेर्ने त्यो जहाज म सयौं यात्री उडाउन सकुला, तर बालाई उडाउन सक्ने छैन। किन थाहा छ? किनकि मेरा बा जिम्मेवारी बोक्दा बोक्दै ब्रह्माण्ड भइसके। म डक्टरै भए भने लाखौं बिरामीको रोग फाल्न सकुला, तर बाको फाटेका कुर्कुचा टाल्न सक्ने छैन, किनकि खुसी खोज्न हिँडेका ती पैतालाहरू च्यातिएर तातिएर प्रचण्ड भइसके। धन्यवाद।